यो कलाकारिता क्षेत्रमा म जाँदिनँ भन्यो भने पनि हाम्रो जिन के हाम्रो ब्लडमा चाहिँ त्यो छ कि किन हो कसरी दुई चारवटा म्युजिक भिडियो मैले पनि 8-9वटा म्युजिक भिडियो खेली त हालेँ होइन। खालि धरान चाहिँ होइन, अब मेरो त्यस्तो रिलेटिभ आफन्त एकदमै नजिकको कोही पनि हुनुहुन्न है, आऊ बस खाऊ भन्ने त त्यस्तो कोही पनि हुनुहुन्न। यहीँनिर पनि भन्छु जो जो हेर्दै हुनुहुन्छ भिडियो, हजुरहरूको साथ सपोर्ट र मायाको कारणले गर्दाखेरि चाहिँ अहिले यसरी म अगाडि बढिरहेको छु। 1600 प्याकेट होइन, एउटा स्टोरै बेचिदिएको भन्दा पनि हुन्छ।
स्टोरी बेचिदिनु भयो होइन?
सबैजनाले यो कुरा बुझ्दैन कि श्रम र श्रमदानमा धेरै फरक छ।
अलिकति बताइदिनुहोस् न।
तपाईँलाई के लाग्छ? तपाईँ भन्नु न, तपाईँलाई चाहिँ के लाग्छ? हजुर, अरूको कुरै नगर्नु, जसले काम गर्छ, जसले माटो छुन्छ, जसले दिनरात खट्छ, उसले बाहेक अरूले देशै बनाउनु सक्दैन।
दर्शकबिन नमस्कार। यति बेला जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज विशेष भन्नुपर्दाखेरि चाहिँ अहिलेको समयमा निकै नै चर्चित हुनुहुन्छ र चर्चित भन्ने बित्तिकै तपाईँहरूले चिनिसक्नुभयो होला होइन? र पक्कै पनि अहिले देश विदेशदेखि नचिन्ने उहाँ को नै हुनुहुन्छ र होइन? र आज उहाँ एक व्यक्तित्व जुन कलाकार हुनुहुन्छ, आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। उमाजी, हजुरलाई स्वागत गर्न चाहेँ यस कार्यक्रममा।
धन्यवाद। सेवा हुवा।
पक्कै पनि। र उमाजी, के सन्चै हुनुहुन्छ आजभोलि?
हजुर, म एकदमै सन्चै छु।
अनि उमाजी, कसरी आजभोलि दिनचरणहरू हजुर कसरी बितिरहेको छ अलिकति बताइदिनुहोस् न।
आजभोलि त्यही त हो, काठमाडौँ धरान खोटाङ, काठमाडौँ धरान खोटाङ, यही बितिरहेको छ हौ मेरो त।
पक्कै पनि।
हजुर
भनेपछि तपाईँको दिनचरणहरू अहिले यात्रामै बितिरहेको भन्नुपर्छ।
हजुर, यात्रा मात्रै नभएर यात्रा सँगसँगै काममै त दौडिने हो नि होइन। यदि म काठमाडौँमा छु भने काठमाडौँमा मेरो काम थियो र म दौडिएँ, धरानमा छु भने म धरानमा काम थियो र म धरानमा दौडिएँ, र खोटाङमा छु भने खोटाङमा पनि मेरो काम थियो र म त्यहाँ दौडिएँ।
पक्कै पनि।
हजुर,
र विशेष गरी उमाजी, हजुरसँग केही कुरा, धेरै कुरा त म प्रश्न राख्न चाहिनँ, थोरै केही कुराहरू भन्न चाहेँ। तपाईँको जन्म कहाँ भएको थियो र खास हजुरको शुभ नाम चाहिँ के अलिकति बताइदिनुहोस् न।
ए हुन्छ। फेरि पनि नमस्ते सेवा भन्न चाहन्छु। मेरो नाम चाहिँ उमा चाम्लिङ राई, मेरो घर चाहिँ खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका याङसोला टार, वार्ड नम्बर 5। र अनि म चाहिँ काठमाडौँ बस्दै आइरहेको थिएँ, तर अहिले फिलहाल म चाहिँ काठमाडौँलाई साइडमा राखेर खोटाङलाई नै केही गर्नुपर्छ, खोटाङकै विकासमा लाग्नुपर्छ भनेर अहिले चाहिँ म खोटाङतिर फर्किँदैछु।
पक्कै पनि।
हजुर
भनेपछि तपाईँ अब के खोटाङतिरै फर्किँदै हुनुहुन्छ आफ्नै गाउँघरतिर?
हजुर, आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियानका साथमा म चाहिँ खोटाङतिरै फर्केर खोटाङलाई नै अगाडि बढाउने, अगाडि लाने, हाम्रो खोटाङमा कतिपय कुराहरू, कतिपय त नभनौँ सबै कुराहरू परिवर्तनशील बनाउनुको लागि र परिवर्तन गर्नको लागि चाहिँ म खोटाङ फर्किँदैछु।
भनेपछि केही गरौँ भनेर चाहिँ आफ्नै गाउँ घरतिर तपाईँ फर्किँदै हुनुहुन्छ पक्कै पनि होइन?
हजुर हजुर, पक्कै पनि। हजुर
उमाजी, धेरै कुरा भन्दा पनि फेरि पनि केही प्रश्नहरू राख्न चाहेँ तपाईँमाझ। र तपाईँ एउटा अत्यन्तै चर्चित कलाकार पनि हुनुहुन्छ होइन?
हजुर, कलाकार चाहिँ होइन।
हामी कलाकारकै रूपमा पनि हामी देख्न सक्छौँ होइन?
हजुर,
र विशेष कलाकारिता क्षेत्रमा आउनुको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुभयो त्यो क्षेत्रमा आइपुग्नको लागि?
सुरुमा त म कलाकारै होइन, मैले एक दुईवटा म्युजिक भिडियोहरू मात्रै गरेको छु। अब एक दुईवटा म्युजिक भिडियो गर्दैमा अब कलाकारै चाहिँ भन्न मिल्दैन, म एउटा साधारण व्यक्ति हो। तर म जब पनि म चाहिँ भिडियोहरू चाहिँ कन्टेन्ट चाहिँ क्रिएटर भन्दा हुन्छ मलाई, किनभने म चाहिँ कन्टेन्टहरू क्रिएट गरिराखेको हुन्छु होइन। र अहिलेको हालमा त झन् अब कन्टेन्ट क्रिएट भन्दा पनि धेरै चाहिँ अब यो समाजसेवातिर लागिरहेको छु होइन। र अब कन्टेन्ट क्रिएट गर्नको लागि र अब यो तपाईँले कलाकारिता क्षेत्र भन्नुभयो, अब हामी एउटा खोटाङ्गे अनि त्यही माथि अब एउटा किराँती भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ यो कलाकारिता क्षेत्रमा जाँदिनँ भन्यो भने पनि हाम्रो जिन के हाम्रो ब्लडमा चाहिँ त्यो छ कि किन हो कसरी गइँदो रहेछ कि त्यतैतिर। दुई चारवटा म्युजिक भिडियो मैले पनि 8-9वटा म्युजिक भिडियो खेली त हालेँ होइन।
पक्कै पनि।
अनि त्यहाँदेखि अब त्यसमा जानको लागि चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो साह्रो चाहिँ परेन, किनभने प्रायः जस्तो सबैजना हाम्रै हुन्छ नि, हाम्रै किराँती दाजुभाइहरू भएको कारणले गर्दाखेरि मलाई त्यो क्षेत्रमा पस्नुको लागि एकदमै सजिलो होइन। अनि अर्को कुरा चाहिँ त्यस्तो हुन्छ नि खतरा भएर निस्केको भए त सायद मलाई गाह्रै हुन्थ्यो होला त्यो क्षेत्रमा, तर म त्यस्तो खतरा होइन नि त, यसो नर्मल, त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ थिएन, सजिलै थियो भनौँ न।
सजिलै थियो भनेपछि होइन त्यहाँसम्मको यात्रा तपाईँको।
हजुर।
र उमाजी फेरि पनि केही प्रश्नहरू तपाईँमा राख्न चाहेँ।
हजुर।
र अहिले जस्तै भनिरहँदाखेरि गाउँघरतिर फर्केर केही गर्छु भन्दै पनि हुनुहुन्छ होइन?
हजुर।
जुन अहिले काठमाडौँदेखिको यात्रा धरानसम्मको यात्रा रहेको छ तपाईँको होइन, र विशेष धरान के के कामले आइपुग्नु भयो अलिकति विशेष भनिदिनुहोस् न यो विषयमा।
हजुर। ए धन्यवाद। यो म चाहिँ खालि धरान चाहिँ होइन, अब मेरो त्यस्तो रिलेटिभ आफन्त एकदमै नजिकको कोही पनि हुनुहुन्न है, आऊ बस खाऊ भन्ने त त्यस्तो कोही पनि हुनुहुन्न। त्यही पनि म धरानसँग चाहिँ यस्तो नजिक छु कि है, जुन भनेको चाहिँ नङ्ग्रा मासु जस्तै नजिक छु कि। र यो नजिक हुनुको मेन कारण भनेको चाहिँ हाम्रो मेयर हर्क साम्पाङ के। जब उहाँहरूले बिरुवा रोप्न सुरु गर्नुभयो, पहिलो व्यक्ति मै थिएँ काठमाडौँबाट जुन होटलमा बसेर म मेयर साहबलाई सघाउँछु, किनभने म उहाँलाई किन त्यति बेला चाहिँ त्यो थियो म सघाउँछु, म उहाँहरूलाई अगाडि बढ्नको लागि होइन साथ दिन्छु भन्ने मेरो किन थियो भने मलाई एक मात्र यो लागेको थियो कि मेयर हर्क साम्पाङले मात्रै चाहिँ यो परिवर्तन ल्याउँछ है, उहाँले चाहिँ यो परिवर्तन ल्याउनको लागि चाहिँ आफ्नो जिउ ज्यान लगाएर लागि पर्नुहुन्छ है भन्ने मलाई थियो कि त्यति बेलैदेखि मनमा होइन। र नभन्दै त्यति बेला 3.5 वर्ष अगाडिदेखि होला सायद होइन, म उहाँसँग छु, बिरुवा रोप्न सुरुवात गर्ने बित्तिकै, श्रम गर्ने बित्तिकै म यहाँनिर छु। त्यहाँदेखि भनेको जहिले मेरो मेन्टालिटीमा चाहिँ त्यही मेयर हर्क साम्पाङले परिवर्तन गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, धरानलाई मात्र नभएर एउटा विश्वमा रेकर्ड राख्नुहुन्छ भन्ने त्यो मेन्टालिटी थियो, नभन्दै राख्नु पनि भयो होइन। र अब उहाँले परिवर्तन गरी पनि राख्नु भएको छ।
पक्कै पनि, पक्कै पनि।
र मैले हरेक ठाउँमा चाहिँ अब हुन्छ नि यो सहयोगी दाताहरूलाई जोड्ने काम पनि गरेँ, मैले एउटा सानो भूमिका निभाएँ। र इभन आज पनि म धरानमा छु भने मैले त्यही हाम्रो सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ चिन्डे डाँडा बिचमा है, र त्यसको त्यो जुन सुम्निमा पारुहाङको प्रतिमामा चाहिँ सहयोग आएको थियो मेरो बाहिरबाट दाजुहरूले, र त्यही सहयोग चाहिँ हस्तान्तरण गर्दै अब काठमाडौँदेखि धरान जाँदा त के अरे खोटाङ जाँदा त बिचमा धरान पर्छ, अनि खोटाङ जाँदाखेरि धरान त पसेर जानै पर्ने हुन्छ क्या, मैले एक दिन न एक दिन श्रमदान गर्नै पर्ने हुन्छ क्या धरानमा।
हो, हो, हो। जानै पर्यो।
र नभन्दै मैले अस्ति नै शनिबार श्रमदान गरेँ, हिजो सहयोगहरू थियो बुझाएँ होइन। र अनि आज चाहिँ अब सांस्कृतिक पार्कहरू धेरैवटा नयाँ नयाँ उयो भएको छ त्यहाँनिर, संरचनाहरू बनेको छ, त्यो घुम्ने डुल्ने, अनि भोलि चाहिँ सालपासीले चाहिँ जाने, त्यही भएर।
संरचनाहरू बनेको छ। ए भनेपछि तपाईँको यात्रा विशेष धरानमा, काठमाडौँदेखि धरानसम्मको यात्रा यो विषयमा रहेको थियो, यसरी हामी बुझ्न सक्छौँ होइन? पक्कै पनि।
हजुर एकदमै।
र उमाजी फेरि पनि तपाईँमा थोरै केही कुरा राख्न चाहेँ। जुन अहिले तपाईँ एउटा भनिरहनु पर्दाखेरि आफ्नै एउटा अर्ग्यानिक होइन, अर्ग्यानिक नै भनौँ, अचार पसल छ तपाईँको है, र विशेष त्यो विषयमा चाहिँ त्यो चाहिँ कसरी जोड्नु भयो त्यस विषयमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर। यो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमै बस्ने केही गर्ने भइसकिसकेपछि के गर्ने भन्ने भयो। अनि मेरो दिदीले चाहिँ अब मेरो नानाले, ठुली नाना, म चाहिँ घरको माइली छोरी, ठुली नानाले चाहिँ मलाई उहाँले आइडिया दिनुभयो, अब तिमीले चाहिँ अचार पसल खोल्यौ भने राम्रो होला, देश विदेश पठाउनु पनि मिल्छ, अर्ग्यानिक होइन, एकदमै आफैले बनाएर राम्रो क्वालिटीको बनाएर तिमीले यो गर्न सक्छौ, त्यसमा अब मैले पनि हेल्प गर्न सक्छु, किनभने मेरो दिदीले चाहिँ अचार बनाउनु माहिर हुनुहुन्छ क्या। र यो अचार पसलमा सबैभन्दा ठुलो हात मेरो दिदीको पनि छ, मेरो बहिनीको पनि छ, मेरो फ्यामिलीकै छ के, मेरोभन्दा पनि अझै ठुलो हात, किन नाम चाहिँ मेरो भयो तर त्यसभित्रको मुख्य पात्रहरू चाहिँ मेरो बहिनी अनि मेरो दिदी र मेरो फ्यामिली हुनुहुन्छ। र उहाँहरूकै कारणले गर्दाखेरि मैले यो खोलेँ र नभन्दै अहिले राम्रो भइ पनि रहेको छ। मेरो दर्शक यहीँनिर पनि भन्छु, जो जो हेर्दै हुनुहुन्छ भिडियो, हजुरहरूको साथ सपोर्ट र मायाको कारणले गर्दाखेरि चाहिँ अहिले यसरी म अगाडि बढिरहेको छु र सधैँभरि माया साथ सपोर्ट दिनुभयो भने झन् म अझै अगाडि बढ्नेछु।
अझै पनि अगाडि बढ्ने एउटा हौसला मिल्छ पक्कै पनि तपाईँलाई होइन।
पक्कै पनि हजुर।
र विशेष गरी उमाजी फेरि पनि त्यही माथि केही कुराहरू थोरै राख्न चाहेँ। यो अचार चाहिँ नेपालमा मात्रै हो या यो बाहिर काहीँ कन्ट्रीहरूतिर नि भइरहेको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न कसरी।
हजुर। हामीले चाहिँ यो कोरियरको मार्फतबाट देश विदेश सबै ठाउँमा पठाउँछौँ।
र धेरै भनेको हाम्रो युके र हङकङमा जान्छ। युके र हङकङमा चाहिँ हामीले अचार लाइक पसलहरूलाई पनि हामीले दिएको छौँ होइन। ठ्याक्कै पसलको नाम चाहिँ मलाई याद भएन। हङकङमा चाहिँ एउटा साम्पाङ स्टोर छ, त्यहाँ पनि। र हामीले माया धराने बेसार पनि यति धेरै यति धेरै चाहिँ बेच्ने हामी नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने एउटा 2 महिनाको हाराहारीमा मैले लगभग 800 केजी जस्तो बेचेँ क्या, 1600 प्याकेट होइन, एउटा स्टोरै बेचिदिएको भन्दा पनि हुन्छ।
स्टोरी बेचिदिनु भयो होइन?
1600 प्याकेट 2 महिनामा माया धराने बेसार बेचेँ होइन। देश विदेश जुनैसुकै मैले कुनै देशमा नपठाएको भन्ने रेकर्ड छैन कि, सबै देशमा पठाइसकेको छौँ कि।
रेकर्ड छैन।
र त्यो मात्रै नभएर हाम्रो अचार उमा चाम्लिङ अर्ग्यानिक अचार पसलको पोर्क, चिकन, बफ, तामा, मुला, लप्सी, अकबरे अनि अब घिउ, महदेखि लिएर कालो दाल होइन, यो सबै मकैको पिठो, के अरे लोकल चामल अनि कोदोको पिठोदेखि लिएर फापरको पिठो, यो सबै कुराहरू चाहिँ हामीले देश विदेश सबै ठाउँ पठाउँछौँ सबै।
पक्कै पनि।
हजुर, राँगाको सुकुटी, सुँगुरको सुकुटी एकदमै अर्ग्यानिक, गाउँकै आगोमा बनाएको।
पक्कै पनि। र उमाजी, सुरुवात कति लगानीमा गर्नुभएको थियो र विशेष अहिले आम्दानी कतिको भइरहेछ त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, आम्दानी चाहिँ यति नै हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
हुँदैन।
अब एक महिनाभरि कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन। अनि तपाईँको यो हामीले लगानी चाहिँ अब सुरुमा हामीले सायद 2-3 लाख कति लगाएको थियौँ होइन। तर अहिले चाहिँ अब त्यतिले त किन पुग्छ रहेछ र है, मेसिनहरू जोडेको जोडेकै गर्नु पर्दो रहेछ होइन, धेरै बिग्रिँदो पनि रहेछ।
पक्कै पनि।
हिजो अस्ति भर्खरै पनि मैले हाम्रो सुकुटीको के भन्छ घरै जलेर, सुकुटी बनाउने घरै जलेर अब मैले लगभग कति 2.5 लाख जति म घाटामा गएँ होइन। यस्तो त कति हुँदो रहेछ, हुँदो रहेछ कि लाइक यो चाहिँ भगवान्ले के भन्छ त्यो यो परीक्षा लिनुभएको होला। तर म चाहिँ यो परीक्षासँग चाहिँ म हार मान्ने मान्छे होइन, त्यही भएर अगाडि बढिरहेको छु र अब राम्रै भइरहेको छ। हामीलाई खानु र बस्नु र लाउनुमा चाहिँ कमी छैन। तर हाम्रो सोच हामी यत्रो घर बनाउँछौँ होइन, गाडी किन्छौँ होइन, हामी लाखौँ नाफा निकाल्छौँ भन्ने छैन। हामीलाई खानु बस्नु पुगोस् भइहाल्छ नेपालमा बसेर।
पक्कै पनि।
हजुर,
र विशेष घर जलिरहँदा भन्ने विषयमा अलिकति फेरि के कुरा राख्न चाहेँ। विशेष त जल्नुको कारण के रहेछ अलिकति बताइदिनु न, के भएर चाहिँ त्यस्तो खालको घटना हुन पुग्यो अलिकति बताइदिनुहोस् न।
यो सुँगुरको सुकुटी भनेको चाहिँ टु मच रिस्क हो के। यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले यो त्यो सुँगुरको त बोसो हुन्छ नि त धेरै, आगो बाल्दै मार्दै बाल्दै मार्दै गर्नुपर्छ हेर्नु, आगोभित्रै भट्टीभित्रै बसेर, त्यो त मान्छेलाई गाह्रो हुन्छ नि त। अनि आगो बालेर मार्न बिर्सेर बाहिर निस्केको रहेछ, त्यत्तिकै बलेको बलेको भएको हो कि। यो चाहिँ यस्तो हुन्छ।
ए
अनि सुँगुरको सुकुटी त्यही भएर धेरै मान्छेले बनाउँदैन, बनाउँदा पनि एक्सपेन्सिभ हुन्छ र अब त्यसमा हुनुको पनि कारण छ नि त, किनभने हामीले त्यसमा धेरै रिस्क लिनुपर्छ। र अहिले चाहिँ हामीले एकजना स्टाफ चाहिँ मैले त्यहीँनिर राखिदिइरहेको छु कि, हामीसँग दुई चार पाँच छजना स्टाफहरू हुनुहुन्छ।
अहिले चाहिँ ए भनेपछि अहिले स्टाफ राखिराख्नु भएको छ।
हजुर हजुर, म त यसरी बिजी हुन्छु। मेरो बहिनी यता के भन्छ ब्रान्च हाम्रो सातो बाटोमा छ, सातो बाटोमा बहिनी बिजी हुन्छ। अनि मेरो दिदीको सानो बेबी छ, ऊ आफ्नो नर्सरी पनि छ, अचार पनि हेर्नुहुन्छ, अनि बेबीलाई स्कुल लाने ल्याउने यताउता त्यही त हो, त्यता बिजी हुनुहुन्छ।
पक्कै पनि
अनि काम गर्ने स्टाफ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ।
उहाँले अहिले हेरिराख्नु भएको छ।
हजुर
अहिले उमा चाम्लिङ अर्ग्यानिक अचार पसल चाहिँ होइन, भनेपछि थोरै लगानीदेखि पनि अहिले केही आम्दानीहरू रहेको छ होइन यहाँसम्म। र विशेष गरी उमाजी, हामी थोरै अरू केही प्रश्नहरूतिर म जोड्न चाहेँ। अहिले जताततै जुन अहिले यो एउटा हाम्रो देशमा चाहिँ अहिले जुन मेयर हर्क साङपाङ राईज्यूको एउटा जुन एउटा कामको अभियान, एउटा श्रमदान चलिरहेको छ होइन, श्रमदान अभियानको विशेष चाहिँ के रहेको छ त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, श्रमदान अभियान भनेको चाहिँ एउटा व्यापक ठुलो अभियान हो, जुन अभियानको कारणले गर्दाखेरि हामीले हाम्रो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले श्रम गरि नै राखेका हौँ आफ्नो तर्फबाट। मान्छेले धेरैजनाले यो कुरा बुझ्दैन कि श्रम र श्रमदानमा धेरै फरक छ। श्रम भनेको हामीले गर्ने श्रम हो, श्रमदान भनेको हामीले दान के हामीले दिने हो कि राष्ट्रको लागि अथवा देशको लागि होइन, नेपालको लागि दिने हो। र अहिले जुन श्रमदान अभियान छ, यो अभियान चाहिँ महान अभियान, एकदमै ठुलो अभियान हो। यो अभियान यहाँ धरानमा मात्र नभएर विभिन्न ठाउँमा यो अभियान भइरहेको छ र हुन पनि जरुरी छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक ठाउँमा चाहिँ यो अभियान जति फस्टाउँछ त्यति राम्रो हो। किनभने हामीसँग कुनै बजेटले गर्ने काम होइन, बजेटले गर्न सकिँदैन, हामीसँग बजेट छैन, हामी ऋणमा छौँ भने हामीले आफ्नो तर्फबाट श्रमदान गरेर यो देशलाई हामीले अगाडि बढाउनुपर्छ, लानुपर्छ र यो अभियानलाई सबैजनाले सपोर्ट गर्नुपर्छ। र नभन्दै यो अभियान अहिले व्यापक रूपमा धेरै ठाउँ फस्टाइ पनि रहेको छ र यति विश्वास छ कि मलाई एक दिन यो अभियान नेपालको कुना कुना कन्दरा सबै ठाउँमा यो अभियान जान्छ, चल्छ र देश बन्छ।
पक्कै पनि।
अब कसरी बन्छ भन्ने पनि क्वेसन हुन्छ होइन। कसरी बन्छ भने जब हामी एक आपसमा मिल्छौँ, मिलेर कुनै पनि काम गर्छौँ होइन। म एक्लैले एउटा बारीको गरा खन्नु छ भने मलाई दिनभरि लाग्छ कि, तर मसँग त्यहाँ 8-10 जना व्यक्तिहरू छन् भने त्यो दिनभरि लाग्ने हामीले आधी घन्टामा सकिन्छ क्या। भन्नुको मतलब कुनै पनि हामीसँग बजेट छैन, कुनै पनि चिज हामीलाई गर्नु छ जुन कामबाट चाहिँ पैसा आउँछ, जस्तै श्रम सांस्कृतिक पार्क होइन, त्यो श्रम सांस्कृतिक पार्कबाट त एक दिनमा त 1 लाखभन्दा धेरै पैसा आउँछ। भन्नुको मतलब त्यहाँबाट पैसा आउँदैछ भने त्यसमा हामी मिलेर श्रम गर्ने होइन, ताकि श्रम गरिसकिसकेपछि हामीलाई त कुनै पैसा पनि चाहिँदैन, केही चाहिँदैन, हामीले त आफ्नो के दिने त दान गर्ने, के श्रम दान गर्ने होइन। अनि त्यो श्रमदान गरिसकेपछि त्यहाँबाट भोलि के हुन्छ, पैसा आउँछ। त्यो पैसा कहाँ आउँछ? हाम्रो नगरमा आउँछ, पालिकामा आउँछ, अथवा आउँछ नि त कतै न कतै त। अनि त्यसले के गर्ने, अर्को विकास गर्ने कि, ताकि हामीले के भयो त त्यो अर्को विकास गरिरहँदाखेरि अर्को विकास गर्नको लागि बजेट छुटाउनु परेन। दिनहुँ श्रम सांस्कृतिक पार्कबाट दिनहुँ लाख पैसा आइरहेको हुन्छ कि, त्यो त हामीलाई हाम्रो लागि त त्यो त धेरै राम्रो कुरा हो नि त। अनि त्यो कसरी आयो त? हामीले के गरेको थियौँ, श्रमदान गरेको थियौँ, त्यही भएर आयो हो।
पक्कै पनि।
यस्तै गर्दै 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 जस्तै हाम्रो खोटाङमा पनि केही कुनै संरचना बनाउनु छ अथवा केही गर्नु छ, कुनै रोड बनाउनु छ होइन, कुनै पुल बनाउनु छ, कुनै स्वास्थ्य चौकी बनाउनु छ भने हामीले के गर्ने, सबैजना मिलेर श्रमदान गर्ने। अनि भोलिदेखि त्यो के हो, के गरिदिन्छ त, भोलिदेखि त्यो सञ्चालनमा आइसकेपछि हामीलाई के फाइदा हुन्छ त? त्यहाँनिर अब हामीले के गर्न पायौँ, एउटा थोरै पैसामा उपचार गर्न पायौँ अथवा निःशुल्क उपचार गर्न पायौँ, अथवा त्यहाँनिर कुनै संरचनाबाट पैसाहरू आयो, त्यो पैसाले के गर्यौँ, हाम्रो अर्को ठाउँमा हामीले अझै राम्रो, हामीले अर्को ठाउँमा राम्रो विकास गर्न सक्यौँ।
विकास गर्न सकियो।
हो, यसरी हुने हो कि खासमा यो सर्कल यसरी हुने हो। तर मान्छेले यो बुझ्दैन के, श्रमदान गरेर के गर्यो, कहाँ के नाप्यो होइन, कसरी श्रमदान गरेर देश बन्छ होइन।
पक्कै पनि।
र त्यो हाम्रो देशको युवाहरू 50% भन्दा धेरै विदेशमा गएर श्रमदान गरिरहेको छ। यो भनिरहँदाखेरि विदेशमा त गएछ पैसा आउँछ नि त भन्छ, हाम्रो पनि त नि होला, अहिले पो आउँदैन त, तर श्रमदान गरिसकेपछि त आउँछ नि त।
आउँछ नि त होइन।
अनि त्यो आएको पैसाले त विकास हुन्छ नि त, विकास भइसकेपछि हामीले दुःख पाउनु पर्दैन कि, यो चिजहरू छ के।
पक्कै पनि।
र अब मैले अलिक लामै बोलेँ होइन, मैले बुझाउन खोजेको थिएँ मान्छेहरूलाई, तर यस्तो छ कि अहिलेको जमानामा मान्छे के अरे नबुझेर नजान्ने नबुझ्नेहरू होइनन् क्या, बुझी बुझी घुस पचाउनेहरू धेरै छ क्या, त्यही भएर पछि परेको हो।
पक्कै पनि।
नत्र भने अहिलेको जमानामा लाटा लङ्गराले पनि के अरे सरी लाटाहरूले जसलाई चाहिँ अब हुन्छ नि यो मेन्टलहरूले पनि यो कुराहरू देखेर पनि बुझ्न सक्छ कि, कतिपय कुराहरू भनिराख्नु पर्दैन, दिमाग नभएको मान्छेहरूले पनि बुझ्छ क्या देखेर, त्यस्तो छ क्या।
श्रमदान यस्तो भइरहेको छ भन्ने विषयमा होइन। र उमाजी, जस्तै श्रमदानको मुख्य कारण उद्देश्य भनेको एउटा देश बन्ने समृद्धि रहेछ भन्ने हामी यसरी बुझ्न सक्छौँ भनेपछि होइन।
हजुर,
र विशेष गरी फेरि पनि थोरै केही कुरा राख्न चाहेँ र जुन अहिले मेयर हर्क साङपाङले भनेपछि उहाँले गरिराख्नु भएको एउटा यो श्रमदान अभियान भनेपछि के राम्रो हो या नराम्रो, अलिकति बताइदिनुहोस् न।
तपाईँलाई के लाग्छ? तपाईँ भन्नु न, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, मलाई चाहिँ अब कस्तो लाग्छ भने एउटा श्रमदान अभियान यस्तो छ, कतिपय मान्छेले चाहिँ अब यो श्रमदान भनेको एउटा भ्रम मात्रै हो।
अहिलेसम्म मैले भन्नु खोजेको के हो त? मैले अहिलेसम्म भने त श्रमदान गरेपछि यस्तो हुन्छ र यसरी पैसा आउँछ, हामीले यस्तो त्यो भनिसकेपछि श्रमदान राम्रो होला कि नराम्रो होला तपाईँ आफै भन्नु।
पक्कै पनि मेरो विचारमा लाग्छ राम्रै होला होइन जहाँसम्म, तर कति व्यक्तित्वहरूले चाहिँ अब
अझै होलामा जानुहुन्छ। व्यक्तित्वतिर नजानु न, मैले अहिलेसम्म पनि त्यत्रो धेरै इक्जाम्पल दिएँ तपाईँलाई होइन, राम्रो पक्षको इक्जाम्पलहरू दिइरहेको थिएँ नि त। नराम्रो पक्ष भनेको त त्यो त खुट्टा तान्ने होइन, नराम्रो भन्ने मान्छे त छँदैछ नि साइडमा।
पक्कै पनि, पक्कै पनि,
तर उनीहरूको हामीले कुरा सुनेर उनीहरूको यो गरेर कम्पेयर गर्ने होइन नि त, राम्रो छ कि नराम्रो छ भनेर। राम्रो छ र त्यो 3.5 वर्षदेखि धरान आएर यसरी लागि परिरहेको छ त, राम्रो छ र त्यत्रो इक्जाम्पल पनि दिइरहेको छु त। के श्रमदान गर्नु नराम्रो होला र? यहाँनिर श्रम सांस्कृतिक पार्कमा यत्रोजनाले देश विदेशबाट मान्छे आएर श्रमदान गर्यो। अहिले श्रमदानले बनेको पार्कहरूबाट दिनको लाख रुपियाँ के अरे टिकटबाट त्यहाँ घुम्न आएको पर्यटनले लाख रुपियाँ पैसा खर्च के अरे टिकट काटेर पैसा उठिरहेको छ भने त्यो के राम्रो कि नराम्रो?
पक्कै पनि त्यो राम्रै हुनसक्छ होइन।
अनि राम्रो त हो नि।
विशेष गरी उमाजी, फेरि पनि केही प्रश्नहरू राख्न चाहे तपाईँमाझ।
हजुर,
र यदि अब देश बन्नको लागि मेयर हर्क साम्पाङ राई जस्तै व्यक्तित्व भनेपछि आउनुपर्छ होइन,
उहाँ जस्तै व्यक्तित्व र उहाँ नै आउनुपर्छ र उहाँ जस्तो धेरैजना आउनुपर्छ।
उहाँ नै आउनुपर्छ यदि देश बन्नको लागि, नत्र अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, कुरै नगरौँ है
हजुर, अरूको कुरै नगर्नु। हजुर हजुर, अरूको कुरै नगर्नु। जसले काम गर्छ, जसले माटो छुन्छ, जसले दिनरात खट्छ, उसले बाहेक अरूले देशै बनाउनु सक्दैन क्या। किनभने पैसै छैन हाम्रो देशमा, भएको पैसा पनि खाएर सकिरहेको छ भने कसरी देश बनाउँछ त्यस्तो व्यक्तिहरूले, जोसँग भिजनै छैन, जोसँग काम गर्नै सक्दैन जो होइन, अनि त्यस्तो मान्छेहरूको हातमा देश सुम्पेपछि त सकेन नि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। र फेरि पनि केही प्रश्न फेरि राख्न चाहे तपाईँमाझ, जुन योभन्दा अगाडि हाम्रो देशमा चाहिँ पहिलोचोटि एउटा जेनजी आन्दोलन भएको थियो नि होइन, जेनजी आन्दोलन भइरहँदाखेरिको एउटा सहभागी तपाईँको पनि मैले काहीँ देखिरहेको थिएँ होइन, र त्यो विषयमा चाहिँ कसरी निहाल्नु भएको थियो त्यो समयमा चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, त्यो अब सकिसकेको कुरा हो, अब त्यसलाई के कोट्याउनु। त्यो अब हाम्रो देश बन्छ भनेर हामी लागि परेको थियौँ, तर अब हामीले सोचे जस्तो भएन, दुःख लागिरहेछ। त्यति 3 शब्दमै।
3 सप्ताहमै सक्नु भयो होइन, र धन्यवाद विशेष गरी।
हजुर
र त्यो समयमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यू पुग्नु भएको थियो काठमाडौँ होइन, उहाँ जेनजीहरूको लागि भनेर चाहिँ म नेतृत्व गर्छु भनेर पनि जानुभएको थियो, सत्य हो या गलत हो अलिकति भनिदिनुहोस् न।
हजुर, र पनि त्यत्रो के अरे 4-5 दिन एक हप्ता जस्तो काठमाडौँमा बस्नु भएर पनि फर्किनु भएको हो है, विश्वलाई थाहा छ। र उहाँ गइसकिसकेपछि अब त्यही हो, अब भित्रभित्र के के भयो, कस्तो कस्तो भयो त्यो अब म त जान्दिनँ त्यो कुराहरू, तर उहाँलाई नेतृत्व दिनु भएन र उहाँ फर्किनु भएको हो यो चाहिँ।
यो विषयमा चाहिँ त्यसरी बुझिराख्नु भएको छ होइन, विशेष गरी।
हजुर, बुझिराख्नु भएको होइन, उहाँसँगै हामी डुलेको हिँडेको हो, तर सबै कुरा त हामीलाई थाहा हुँदैन नि त। अब भित्र के के सेटिङ भएको छ, कसो कसो भएको छ, कसलाई राख्ने कुरा भएको छ, त्यो कसले राखेको त्यो कुराहरू त हामीलाई थाहा हुँदैन नि त। र आफूलाई सबै कुरा प्रष्ट थाहा छैन भने त्यो विषयमा नबोल्दै राम्रो नि त।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर मेयर साहब आउनु भएको हो, जेनजीको लागि म लिड गर्छु, देशलाई अहिले तहसनहस भएको देशलाई म लिड गर्छु भनेर आउनु भएको यति प्रमाण छ। र उहाँ 4-5 दिनसम्म काठमाडौँमा बसेर के भन्छ अरे बेला बेलामा आफ्नो प्रेस मिट गर्नुभएको र उहाँले गएर म लिन्छु, लिड गर्छु भनेर उहाँ आफै पनि उपस्थित हुनुभएको त्यो कुरा थाहा छ होइन। र त्योभन्दा बेसी थाहा छैन हामीलाई, किन दिनु भएन, कसरी दिनु भएन, त्यो कुरा जनतालाई नै थाहा छ, सबैजनालाई।
जनताले नै थाहा हुनुपर्छ यो कुरा होइन, विशेष गरी
हजुर, थाहा छ, सबैलाई थाहा छ नि, तर मलाई चाहिँ क्लियर थाहा छैन।
क्लियर हजुरले चाहिँ थाहा छैन होइन, विशेष गरी।
हजुर, क्लियर थाहा नभएपछि बोल्नु पनि हुँदैन।
पक्कै पनि। र विशेष गरी उमाजी, तपाईँलाई फेरि केही प्रश्नहरू राख्न चाहेँ।
हजुर,
यति मेयर हर्क साम्पाङ राईलाई तपाईँले यति भित्रै मनदेखि सम्झिन चाहनुहुन्छ भने कसरी सम्झिनुहुन्छ अलिकति बताइदिनुहोस् न।
उहाँ श्रम पिता, देशभक्ति, त्यसरी नै म उहाँलाई सम्झिन्छु।
त्यसरी नै सम्झिनुहुन्छ
हजुर, उहाँ जतिको देशभक्तिहरू कोही पनि हुनुहुन्न।
हुनुहुन्न है? उहाँ जस्तो व्यक्तित्व अरू पनि आउन सक्छ होला,
आउन सक्छ होला पछिको दिनमा, तर अहिलेको फिलहाल अहिलेको समयमा उहाँ जतिको देशभक्ति, उहाँ जतिको काम गर्ने, उहाँ जतिको श्रम गर्ने व्यक्ति नै छैन,
हर्क साम्पाङ जस्तो एक व्यक्ति हुनुहुन्न भनेपछि अहिलेको समयमा होइन, पक्कै पनि।
हुनुहुन्न, छैन। हजुर,
र उमाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ होइन, र जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति के भन्न चाहनुहुन्छ?
अलिकति बताइदिनुहोस् न।
म त उहाँलाई के भन्न चाहन्छु र, आउनु श्रम गरौँ है, कसैको पछि नलाग्नुहोस्। कहिले कसको पछि लागेर के भन्छ आन्दोलन गर्ने, कहिले कसको पछि लागेर आन्दोलन गर्ने नगर्नुहोस्। बरु आउनुहोस्, श्रम गरौँ, मिलेर अगाडि बढौँ होइन। किनभने श्रमदान बेगर विकल्प नै छैन, विकल्प नै छैन, कुनै पनि विकल्प छैन। त्यो भएको कारणले तपाईँहरू आउनुहोस्, मिलेर अगाडि बढौँ होइन, हातेमालो गरेर अगाडि बढौँ। र मेयर हर्क साम्पाङको एउटा जुन परिकल्पना छ, उहाँको जुन भिजन छ, जुन मैले उहाँलाई नजिकबाट 3.5 वर्षदेखि होइन मैले उहाँको हरेक भिजन हरेक कुराहरू मैले निहालिराखेको छु र मलाई यतिसम्म चाहिँ विश्वास छ कि देश बनाउनु पर्छ र देश अगाडि बढ्छ भने सिर्फ उहाँको हातमा सुम्पियो भने मात्रै बन्छ, त्यति मात्रै हो कि। त्यतिसम्म चाहिँ मैले उहाँलाई चिनेको छु र उहाँसँग यति ठुलो ठुलो भिजन छ र उहाँले गर्नु पनि सक्नुहुन्छ कि म गर्छु भनेपछि गर्नुहुन्छ, गर्नुहुन्छ क्या है। अनि तपाईँहरू सबैजनालाई चाहिँ यो भिडियोको मार्फतबाट आउनुहोस्, श्रम गरौँ, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो जिल्ला आफै बनाऊ र यो देश हाम्रो हो, आफ्नो आफ्नो ठाउँबाट हामी आफैले बनाउनुपर्छ। र यदि घरभित्र सफा गर्नु छ भने घर बाहिर पनि सफा गर्नुपर्छ होइन, अलिक परसम्म सफा गर्नुपर्छ, अनि मात्रै त्यो पर परको फोहोरहरू आएर भित्र पस्दैन र भित्र एकदमै क्लियर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो ठाउँ आफै बनाऊ, अगाडि बढाउँ। जय माटो। र जति पनि उहाँको च्यानल हेरिराख्नु भएको छ होइन, अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि माया गरिदिनु होला। उहाँले यसरी हरेकजनाको आफ्नो के भन्छ व्यक्तिगत कुराहरूदेखि लिएर होइन, एउटा सामाजिक कुराहरूदेखि लिएर हरेक चिजहरू उहाँले तपाईँहरूलाई यसरी दुःख गरेर देखाउनुहुन्छ र त तपाईँहरूलाई थाहा हुन्छ त नि देश विदेशमा के हुँदो रहेछ, कता के हुँदो रहेछ भनेर। त्यो भएको कारणले म मेरो व्यक्तिगत तर्फबाट यहाँ हाम्रो धरानमा धेरैजना मिडिया साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई जहिले पनि thank you, तपाईँहरूको कारणले गर्दा होइन धरानको हरेक कुराहरू बाहिरको व्यक्तिहरूले थाहा पाउनुहुन्छ, त्यही अनुसारले उहाँले सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ भनेर भनिरहेको हुन्छु होइन बारम्बार। र उहाँलाई पनि सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
पक्कै पनि
जय माटो।
अघि पनि मैले भनिरहेको थिएँ हामी कार्यक्रमको अन्त्य आइसकेको छौँ भन्ने कुरा र विशेष गरी हामी छुट्नुभन्दा अघि जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट र साथै आजको यस कार्यक्रममा आदरणीय चर्चित हुनुहुन्थ्यो आजको गेस्टको रूपमा उमा चाम्लिङ राईज्यू सँगै आजको यस कार्यक्रम मार्फत म राजेश छिलिङ राई साथमा हुनुहुन्छ उमा चाम्लिङ राई, हामी बिदा हुन चाहन्छौँ।
हस् त, धन्यवाद।
हस्त धन्यवाद।